वर्तमान सरकार असंवैधानिक, अप्राकृतिक र अलोकतान्त्रिक रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। सरकार धेरै दिन नटिक्ने दावी। शीतल निवासमा माघे संक्रान्तिको अवसरमा घिउ, चाकु, तरुल सहितको भोजको आयोजना। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख तथा मन्त्रीहरू लगायत उच्च पदस्थ अधिकारीहरूको सहभागिता। सार्वजनिक सेवा प्रसारण संस्थाहरूले सत्ता र व्यक्तिविशेषको चाकडी गर्न थालेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संस्थागत रूपमा भन्दा पनि व्यक्ति र सत्ताको इसारामा चलेको तर्क। मधेसवादी दलहरू मकर संक्रान्तिको शुभ साइत पारेरै मधेसी मोर्चा गठनका लागि गृहकार्यमा खिचडी खाएर बैठकमा जुटे। संविधान संशोधनको बेलामा मधेसका मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने सहमति। 25 जना प्रहरी उपरीक्षकलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पदमा बढुवाका लागि सिफारिस। अन्वेषण योजना तथा विकास निर्देशनालयमा कार्यरत रमेश थापा सूचीको पहिलो नम्बरमा। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको पहल। इजरायल र हमास बीचको शान्ति वार्तामा मध्यस्थकर्ता कतारका विदेश राज्य मन्त्री अल खुलाइफीसँग टेलिफोन वार्ता। भीम रावलका कारण सुदूरपश्चिममा एमालेलाई खासै असर नपर्ने एमाले सचिव लेखराज भट्टको भनाई। रावलको अभिव्यक्ति र व्यवहारले पनि पार्टीलाई क्षति नपुग्ने तर्क। 32 वर्ष उमेर हद लागू भएपछि पनि माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको अध्यक्षमा दर्जन बढी आकांक्षी। चुनाव यही 12 माघमा हुँदै उम्मेदवारी मनोनयन दर्ता 5 माघका लागि तय। चितवनको माडीमा गैँडाको आक्रमणबाट 56 वर्षीय छविलाल बोटेको मृत्यु। गैँडाको आक्रमणबाट भैँसी चराउन गएका बोटेको घटनास्थलमै ज्यान गयो। कैलालीको धनगढीको वायु मंगलबार दिउँसो खतरनाक अवस्थामा। दिउँसो 1 बजे एयर क्वालिटी इन्डेक्स AQI 353 पुग्यो। AQI 300 भन्दा माथि स्वास्थ्यको निम्ति खतरनाक। नेपालमा बिहिबारबाट पश्चिमी न्यूनचापे प्रणाली भित्रिने, पश्चिमी नेपालमा मात्रै प्रभाव पर्ने। यसअघिको पश्चिमी न्यूनचापे प्रणाली भन्दा कमजोर भएकोले देशभर नफैलिँदै बाहिरिने। माघ 1 गते सबैलाई जोड्ने पर्व माघे संक्रान्तिको रौनक, घिउ, चाकु र तरुल खाने चलन। नुवाकोटको तारुकामा गोरु जुधाई प्रतियोगिता, 14 हल गोरु जुधाइयो। काठमाडौँमा बसोबास गर्दै आएका थारू र मगर समुदायले विविध सांस्कृतिक कार्यक्रम गर्दै माघी पर्व मनाए। आफ्नो कला संस्कृतिको प्रदर्शन, झाँकी सहितको र्यालीको आयोजना। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गमस्थल ऐतिहासिक धाम रिडीमा माघे संक्रान्ति मेलामा तीर्थालु भक्तजनको घुइँचो। स्नान गरी ऋषिकेश मन्दिरको दर्शन गरी मोक्ष प्राप्त हुने विश्वास। स्वास्थ्य बीमा ऐन संशोधन, अब हरेक तहमा सेवा प्रदायक संस्था रहने, बीमित रहेकै ठाउँमा सेवा लिन पाउने गरी नियमावली संशोधनको तयारी। एसईको नियमित तथा ग्रेड वृद्धिको परीक्षा तालिका सार्वजनिक। एसई आगामी चैत्र 7 गतेदेखि सुरु हुने, नतिजा 2082 असार 6 गतेभित्र प्रकाशित गरिने। करण चौधरीको ह्याट्रिकसँगै चर्च बोइजको एन्फा अन्डर 16 युथ लिगमा त्रिभुवन आर्मीमाथि गोलको वर्षा, 11-1 गोलले फराकिलो जित हासिल। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। सुदूरले गण्डकीलाई 7 विकेटले हरायो। दोस्रो खेलमा कर्णाली प्रदेशमाथि एपीएफको सहज जित। भारतमा जारी खोखो विश्वकपमा नेपाली राष्ट्रिय महिला टिमको विजयी सुरुवात। पहिलो खेलमा भुटान विरुद्ध 93-24 को सहज जित। फोर नेसन्स कपको तालिका सार्वजनिक। उद्घाटन खेलमा म्यानमार र लेबनान भिड्ने। नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानको सामना गर्ने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोगमाथि सुनवाई थालियो। योल अनुपस्थित रहेका कारण पहिलो सुनवाई 4 मिनेटमै सकियो। अमेरिकाको लस एन्जलसमा आगलागी हुँदा कम्तीमा 24 जनाको मृत्यु। आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेन, 23 जना बेपत्ता। ग्रीनल्यान्ड प्राप्त गर्ने निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले युरोपमा तरङ्ग। युरोप अमेरिका सम्बन्धको भविष्यको बारेमा समेत चिन्ता बढाएको विज्ञहरूको भनाई। र कतारको राजधानी दोहामा हमास र इजरायल बीच युद्धविराम वार्ता निष्कर्षमा पुग्ने सम्भावना। पहिलो चरणमा हमासको कब्जामा रहेका 33 बन्धक रिहा हुने अपेक्षा।